ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यर्थ्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्वाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समय प्रसारण हुन्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल माघ महिनाको 30 गते आज बुधबार र माघ शुक्ल पक्षको पूर्णिमा तिथि र आज स्वस्थानी पूर्णिमा व्रत समाप्तिको पुण्य दिन पनि रहेको छ। अश्लेषा नक्षत्र, सौभाग्य योग, भद्राकर्ण आनन्दादि योगमा रक्ष योग रहेको, राक्षस योग रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमिरहेका छन्। दिनमान 27:46 बेला सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि कार्यमा विलम्बता, ढिला सुस्ती, बाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन्। इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, कृषिजन्य काम, पशु चौपाय, यात्रा र पराक्रम वृद्धिका साथ कार्यमा अगाडि बढ्ने शुभ अवसर प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। मिथुन राशि, बोली गरिएका कार्यहरूको उचित मूल्य प्राप्ति, श्रमको पनि कदर रहनेछ। मित्रजन र कुटुम्बको सहयोग प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिका साथ कार्यमा अगाडि बढ्ने मन उत्साहको समय छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमिरहेका छन्। तपाईँका माङ्गलिक कार्य, सामाजिक सेवा क्षेत्र, राजनीतिक पक्ष सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। सिंह राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि, व्यापार ऋणहरू समुचित लाभ, यात्रामा सफलता जस्तो शुभ अवसर प्राप्तिको समय छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग, घर जग्गा भूमि सम्बन्धी कारोबारबाट समुचित लाभ प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक रीतिद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद देखिन्छ। धनु राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथाकथिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो समय रहेको छ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, षष्ठमेश चन्द्रमाका कारण कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोग र कार्यमा अवमूल्यन बन्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। इतरे राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।